बाँकी माया राई।
एकछिन सघाउनु कि अनि म तपाईँको कुरा गर्छु ल। आउनु यहाँ दिदी, आउनु त।
लु यता लु, लु कति राम्रो हेर्नु।
ल दिदी सर नमस्ते।
रेणुका लिम्बू,
यहाँको चामल यहाँ छ, ल चामल
रेणुका लिम्बू, रेणुका लिम्बू। दिदी तपाईँ होइन क्यान्सर पीडित भएको रेणुका लिम्बूको उहाँले लगिदिनुहुन्छ, दिदीले लगिदिनुहुन्छ। उहाँ आउन सक्नु भएन बिचरा।
अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानद्वारा चाहिँ आज यो खाद्यान्न वितरण भइरहेको छ। आज साउन 1 गते, साउन 1 गतेको दिन यहाँ अशक्त, असहाय, पछाडि परेका एकल महिला बिरामीहरू धेरै आएका छन् र यति धेरै मान्छेलाई यस संस्थाले चाहिँ राहत वितरण गरेको छ। राहत स्वरूप खाद्यान्न, दैनिक खाद्यान्न सामग्रीहरू उपलब्ध गराएको छ।
रत्न परियार रिजे भाइ, ए रिजे भाइ,
यहाँले देखिरहनु भएको छ।
तपाईँको छुटाउनु, उहाँको चामल दिइहाल्नु।
रत्न परियार क्याम्पमा छ अहिले, बिचरा उसले लिन ल बहिनी, तिमी ल्याउन बाबु, क्याम्पमा छ कि भरे
रोमा म्यामको चामल, रोमा म्याम तपाईँको चामल लिइहाल्नु न, लिइहाल्नु न, यहाँ छ, आउँदैछ।
तिमी ल्याऊ, तिमी ल्याऊ, तिमी बुझिदेऊ। अब परियारकोले बुझिदिन्छन् कि क्याम्पमा छ बिरामी। रनमाया सर कि यहाँ यता यता सर, उहाँ रनमाया सर।
अशक्त एकल महिला, बिरामी, वृद्धहरूलाई, यस्ता अशक्तहरूलाई यो खाद्यान्न लगायत अशक्त होइन, उहाँ अशक्त होइन, खाद्यान्न, चामल, त्यसै दैनिकी उपभोग्य सामग्रीहरू, चामल,
अनि यो बहिनीको दिएको लगेको छैन नि त, मलाई दिनु न यहाँ।
यो अशक्त, अपाङ्ग, एकल महिला, वृद्ध यस्ता मानिसलाई साउन 1 गते आज अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानले चाहिँ यो खाद्यान्न सामग्रीहरू वितरण गरिरहेको छ। साउन 1 गते
अशोक सर लु, लु यता, लु यता यता, ल लु
सप्तरीदेखि होइन, धरान, सप्तरी, धेरै ठाउँको, धेरै ठाउँको मानिसहरू यहाँ आएका छन्।
नानीहरू
यसरी खाद्यान्न सामग्री र राहत स्वरूप, यो राहत स्वरूप होइन त, जस्तै चामल, दाल, त्यस्तै गरी चाउचाउ, बिस्कुट होइन, यी विभिन्न दैनिक उपयोगका सामग्रीहरू यहाँले उपलब्ध गराउनु भएको छ। आज साउन 1 गते राहत स्वरूप खाद्यान्न सामग्री उपलब्ध गराउनु भएको छ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपालले। यो अब रासनको पालो छ कि अब चाहिँ यो ब्यागहरू विद्यार्थीलाई होइन,
दुईटाको लागि हो,
विद्यार्थीहरूले अब यो चाहिँ
ब्याग छैन त, ब्याग
ब्याग छ, दुईटा छ,
विद्यार्थीहरूका लागि विद्यार्थीहरूलाई सामग्री पनि उपलब्ध गराउने रहेछ। त्यसै गरी झुल, ब्याग, स्कुलको ब्याग,
यहाँ झुल राख्नु त,
एक एक दर्जन कपी छ।
एक दर्जन कपी,
यो होइन, यो होइन, यो दुईटा नानीहरू, त्यो अहिले स्कुलमा छ, अफिसमा छ, त्यो दुईटा नानीहरू चौधरी हो,
यो पनि एक दर्जन कपी। सुनिल सर झुल तिनवटा छ ल,
एउटा उयो पर उयो त्यो नानीको
यहाँ दुईटा मात्रै हो नि। कति कतिवटा डट
एक दर्जन हालिदिनु नि, पाँचवटा छ,
यो चाहिँ झुल ब्यागहरू रहेछ होइन, विद्यार्थीहरूलाई, यो
त्यो कपी छ, यो दुईटा नानी
पाँचवटा।
विद्यार्थीहरूलाई यो स्कुलको सामग्री, शैक्षिक सामग्री, त्यसै गरी झुल पनि उपलब्ध गराएको रहेछ।
कपी पनि छ, अर्को पनि छ, अर्को पनि छ, अर्को पनि छ, अर्को पनि नानी।
यो चाहिँ आर्थिक विपन्न विद्यार्थी है, कापी, कलम, झुल है, त्यसै गरी ब्याग, शैक्षिक सामग्रीहरू।
यहाँले देखिरहनु भएको छ आज साउन 1 गते यहाँ चाहिँ विभिन्न सामग्री
जुन छ यो त्यसलाई हो, त्यो सानो नानीलाई
त्यो सानो नानी
उपलब्ध गरिरहेको छ। यो चाहिँ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र
स्कुल पनि छ, स्कुल अहिले स्कुल सेट छ, उसलाई ब्याग छ, लुगा सबै छ।
छैन त यहाँ सेट
यो संस्था नेपालले गरिरहेको
अहिले पर अफिसमा
पर अफिसबाट दिने।
छ।
त्यसो भए यो साइड लगा, यो पर अफिसमा अब नेक्स्ट
सिलाइ मेसिनमा
सिलाइ मेसिन, सिलाइ मेसिन
सर
हुन्छ, हामी सिलाइ मेसिनमा जानेछौँ।
यसलाई म
सिलाइ मेसिन प्राप्त गर्ने हुनुहुन्छ देवी परियार, धरान 13 सिलाइ मेसिन।
देवी परियार सिलाइ मेसिन पाउने, सिलाइ मेसिन लगेर के गर्ने?
भनेपछि सिलाइ मेसिन पनि आज उपलब्ध गराउने कुरा छ।
झ्याले खायो भने त बर्बाद हुन्छ नि।
सिलाइ मेसिन एकछिन, अब एकछिन, म एकछिन,
सिलाइ मेसिन, सिलाइ मेसिन।
सिलाइ मेसिन उहाँ हाम्रो ट्रेनिङ प्राप्त,
एक दुई मिनट।
हाम्रो अशोक सरको तर्फबाट यो नानीलाई
हाम्रो ट्रेनिङ सेन्टरबाट है प्राप्त उहाँ
ए कुन ठाउँ यो, कहाँ कुन ठाउँ?
हाम्रो ह्यान्डिक्राफ्टको ट्रेनिङमा प्राप्त गरेर उहाँले चाहिँ प्राप्त गर्नुभएकोले गर्दा उहाँलाई फेरि जीविकोपार्जनको लागि दिएको हो यो।
सेट सबै सेटै छ सर।
फेरि
ए कुन ठाउँ, उहाँको घर कहाँ?
घर कहाँ?
चक्का एउटा
धरान 17
धरान 17।
एकछिनै कम्प्लिट भएको छैन।
ट्रेनिङ सेन्टरबाट हामीले उहाँले चाहिँ ट्रेनिङ दिएर प्राप्त गरेर अनि हामीले उहाँलाई चाहिँ जीविकोपार्जनको लागि हाम्रो अशोक सरले यो योगदान गर्नुभएको हो।
संस्थाबाट हामीले ट्रेनिङ दिलाएको हौँ।
एउटा
सबिना राई हुनुहुन्छ सिलाइ मेसिन प्राप्त गर्ने।
ल
होइन, ओके।
सेकेन्ड सबिना राई,
सबिना राई,
सिलाइ मेसिन,
यो हाम्रो संस्थाको
अर्को को आयो?
सबिना राई 5 जना
उमेश सर, नेक्स्ट रविना राई
सबिना राई,
यो क्लियर गरौँ त, यो क्लियर गरौँ।
यो सार्दिउँ न, यता सार्दिउँ न।
सानो
यो सबिना राई, यो पनि हाम्रो ह्यान्डिक्राफ्ट ट्रेनिङ सेन्टरबाट प्राप्त उहाँहरू ट्रेनिङ प्राप्त।
धनकुटा 9 को हो उहाँ।
उहाँ हेर टाउको उता
उयो लामो लामो
धनकुटाको नानीहरू।
होइन, स्ट्यान्ड खै त, स्ट्यान्ड ऊ पछाडि छ, पछाडि
कुमारी राई,
चक्का हान्ने स्ट्यान्ड छैन त।
ए सिलाइ बुनाइ तालिम चाहिँ माइती नेपालबाट प्राप्त गरेको है।
ए सिलाइ बुनाइ ट्रेनिङ चाहिँ माइती नेपालबाट उहाँ
यो उहाँ माइती नेपालमा
सिलाइ
प्राप्त गर्नुभएको।
तालिम प्राप्त गरेर उहाँहरूलाई आज सिलाइ मेसिन हामीले वितरण गर्न गइरहेका छौँ।
बुनाइ तालिम चाहिँ माइती नेपालबाट गरी मिसलाई चाहिँ सहयोग स्वरूप स्वावलम्बी र स्वरोजगारको लागि हाम्रो धरान 2 निवासी अशोक सरले यो उहाँलाई नानीलाई
यो सिलाइ मेसिन चाहिँ प्रवीण अग्रवाल
मुनिको पेडल खै त, मुनिको
सेवा सहयोग दिनुभएको छ।
जीविकोपार्जनको लागि।
अघिको खै, अघिको
ओके, thank you.
ल लैजाऊ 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 पक्र।
अघिको मुनिको पेडल खै त, मुनिको पेडल।
अब अर्को कुन आयो?
Kumari Rai,
सिलाइ मेसिन।
कुमारी राई।
यस संस्थाले आज सिलाइ मेसिन पनि खाद्यान्न सामग्री साथसाथै सिलाइ मेसिन पनि उपलब्ध गराउनु भएको छ।
सर यो एउटा निकालिदिनु, यो एउटा मात्रै हो, यो एउटा हो क्या पेडल।
मेसिन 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 गप्पै उठाउनु।
त्यो सरलाई गाह्रो हुन्छ।
यो मेसिन त गह्रौँ पो हुँदो रहेछ त है।
हेभी मेसिन हो नि सर यो।
यो चेक गर्नुपर्छ एकछिन है, यो चेक गर्नुपर्छ, चेक गर्नु।
यता आऊ नानी, यता यता आऊ, यता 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 अगाडि अगाडि आउन,
Kumari Rai,
धनकुटा 7
यहाँ अगाडि यो पक्र,
उहाँ चाहिँ कहाँ धनकुटाबाट?
Kumari Rai Dhankuta sir.
यो यसको हो क्या,
ओ यहाँ सरलाई
यो तपाईँ यो पक्रिदिनु, ए हजुर यो पक्रिनु त।
नानीको परिचय देऊ, परिचय देऊ,
गोलो खै, गोलो चक्का खै,
तिम्रो नाम परिचय देऊ त बाबु, परिचय देऊ।
तिम्रो परिचय देऊ।
यो पनि हो नि त, यो हजुर पक्रिनु,
के नाम अरे भन त?
यो एउटा
तिमीले कहाँ सिक्यौ? यो जुन अहिले सिलाइ मेसिन पाइरहेछौ नि, यो दिने हुने चाहिँ उहाँ तिम्रो छेउमा हुनुहुन्छ अशोक कुमार अग्रवाल सर, उहाँहरूले दिनुभएको है त।
हजुर यहाँ आउनु।
संस्था एउटा नाम मात्रै हो, दिँदा चाहिँ उहाँहरूले दिएको है त। ल
यो नानीलाई हामीले जुन हाम्रो सरले हामीले संस्था मार्फत सरको व्यक्तिगत तर्फबाट यो नानीलाई स्वावलम्बन र स्वरोजगारको लागि र नानीको भविष्यको उत्तरोत्तर प्रगति र समृद्धिको लागि भनेर सरले दिनुभएको छ। र विगत मा जस्तै पछि पनि हामी नानीहरूलाई सहयोग गर्नेछौँ र पछि नानीको यो सरले दिएको यो कुरोले चाहिँ यो प्रारम्भ विकासको प्रारम्भको चरणमा नानीले भविष्यमा गएर धेरै प्रगति र उन्नति र समृद्धि गर्नुहुन्छ भन्ने शुभेच्छा सहित नानीलाई यो हामी हाम्रो सरबाट प्रदान गरिएको छौँ। ल
सिलाइ मेसिन हेभी मेसिन रहेछ यो चाहिँ है।
यो ठुलो मेसिन हो सर, यो एकदम महँगो। बसन्ती राई
बसन्ती राई, उहाँ पनि धनकुटा 7बाटै हो।
यो आफ्नो आफ्नो सम्हाल्नुहोस् है।
र आफ्नो सामान तपाईँले लिनु होला।
सुनिल सर यो एकचोटि सबै चेक गरिदिनु, यहाँ गिजिङ गिजिङ भयो कि।
यो फेरि दुई दुईवटा लानु पनि यसले काम गर्दैन नि त।
हुन्छ अहिले
अहिले सिलाइ मेसिनको सेट चाहिँ चेक गरेर मात्रै दिनु, कसैलाई फेरि चक्का नपर्ला, कसैलाई पेडल नपर्ला, यहाँ कन्फ्युज भइरहेछ क्या।
मेरो हातमा
बहिनी तिम्रो नाम के भन्नु?
तपाईँको त फोटै आउँदैन यार, के गरेको यार?
बसन्ती राई है।
यो मेरो फोटो आएन अरे, मैले लु म आफ्नो परिचय देऊ।
अनि तिमीलाई जुन यो सिलाइ मेसिन छ नि, यो चाहिँ संस्था मार्फत होइन, प्रवीण अग्रवाल उहाँको भाइ हुनुहुन्छ प्रवीण अग्रवाल, उहाँले उपलब्ध गराउनु भएको है यो।
अर्को नानी अगाडि आएर पक्र, यो जाम्मै पक्रिरह है, त्यही भन्नु छ।
बहिनी केही भन्नु छ? धन्यवाद।
यो राम्रो।
सिलाइ कटाइ सिकिसकेको होइन बहिनी? सिकिसकेको?
3 महिनाको कोर्स सिकेको।
ए ल ल, बधाई छ। यहाँले पनि मेसिन, ह्याप्पी मेसिन पाउनु भएको छ, बधाई छ।
अनिता प्रधान इटरी 20बाट।
अनिता प्रधान इटरी 20।
प्रवीण सर चाहिँ आउनुभएको रहेनछ आज।
माइती नेपालबाटै
उहाँ दिल्लीमा हुनुहुन्छ।
विशाल, यो यसको छैन स्ट्यान्ड।
यहाँ त्यही यहाँ मिक्स भइरहेको छ क्या।
अर्को को हो? लाउनु यहाँ आउनु। पहिला के गर्ने भने तपाईँले आफ्नो परिचय दिनुहोस्, यो समाउनु, समाउँदै
मेसिन समाउँदा ह्याप्पी मेसिन पाउनुभयो है तपाईँले पनि।
मजाले समाउने, म छोडिदिन्छु है फेरि झर्ला त्यहाँ।
तपाईँले ह्याप्पी मेसिन पाउनुभयो। तपाईँको नाम के होला भन्नु त?
मेरो नाम चाहिँ अनिता प्रधान, बसाइ चाहिँ अहिले इटरी 20 धरहरामा।
ए इटेरीबाट आउनुभएको। अनि आज मेसिन पाउनुभयो, केही भन्नु छ कि? खुसी त देखिनु भएको छ होइन?
खुसी त खुसी नै छु। अब हामीलाई यति सहयोग गरिदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु, हामीलाई यति सहयोग गरिदिनु भएकोमा।
हाम्रो अशोक सर हुनुहुन्छ अनि प्रवीण सर हुनुहुन्छ। त्यसै गरी अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल यो संस्था मार्फत यहाँहरूलाई सहयोग स्वरूप यो मेसिन, ह्याप्पी मेसिन, यो त धेरै महँगो पनि पर्दो रहेछ होइन। ठिकै छ, तपाईँले अब एउटा व्यवसाय सुरु गर्नुहोला, यहाँलाई बधाई छ है त।
धन्यवाद। हाम्रो अतिथि सम्पूर्ण अतिथिगणहरू लगायत हाम्रो संस्थाको पदाधिकारीज्यूहरूलाई धन्यवाद। र अब हामी स्वास्थ्य बिमाको तर्फ हामी गइरहेका छौँ।
यो एउटा मात्रै हो।
मिलाउनु पर्छ अहिले एकछिन। यो एकछिन बसौँ कि अहिले जाने बेलामा मिलाउनु पर्छ, एकछिन बस्नु।
अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरान यो संस्थाले चाहिँ आज साउन 1 गते खाद्यान्न सामग्री, त्यसै गरी हाते मेसिन, त्यसै गरी ह्याप्पी मेसिन, त्यसरी शैक्षिक सामग्रीहरू वितरण गरिरहेको छ। धेरै मानिसहरू आज यहाँ चाहिँ अपाङ्ग, अशक्त, एकल महिला, त्यसै गरी विपन्न वर्गका मानिसहरू आएका छन्। यहाँलाई हामीले जस्तो तस्तै भिडियो यहाँलाई जोडिरहेका छौँ र देखाइरहेका छौँ। अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानले यस संस्थाले आज चाहिँ विपन्न, अति विपन्न, त्यसै गरी एकल महिला, अशक्त, दिनदुखी पीडितहरूका लागि राहत स्वरूप विभिन्न खाद्यान्न, दैनिक खाद्यान्न सामग्री, त्यसै गरी मेसिनहरू उपलब्ध गराइएको छ।
श्रावण महिना पनि हो। यो श्रावण महिना भनेको चाहिँ के भनेदेखि धर्म कर्म गर्ने पनि हो, दान गर्ने होइन। यो एउटा भोले बाबा शिव बाबाको पनि महिना भनेर भनिन्छ र नेपाल सरकारको पनि यो नयाँ आर्थिक वर्ष पनि भनिन्छ भने व्यापारीहरूको पनि यो नयाँ आर्थिक वर्षै आजबाट चालु हुन्छ। र मैले पहिलेदेखि नै घोषणा गरिरहेको थिएँ कि अब श्रावण महिनाबाट मैले लगभग लगभग 40 जनालाई चाहिँ खाद्यान्न दिने, अनि 5 जनालाई चाहिँ स्वास्थ्य बिमा गराइदिने र 2 जना महिलाहरूलाई चाहिँ अब सिलाइ बिनाइ मेसिन या कुनै अर्कै सहयोग गर्ने भन्नेतिर मैले सोच राखेको थिएँ। त्यो अब आजबाट चाहिँ मैले चालु गरिदिएको छु र यो निरन्तर सहयोग मेरो जारी रहनेछ र म गर्छु पनि।
ताली बजाउँ है ल सबैले।
र तपाईँहरूलाई म के भन्छु भने गरिबी भन्ने के हो भन्ने कुरो मैले त 2036 सालमा आफैले भोगेको मान्छे हो। मैले पढ्दा पढ्दै बोर्डिङ स्कुल छोड्नु पर्यो फिस तिर्ने पैसा नभएर, त्यस्तो अवस्थामा गुज्रेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरू गरिब भनेर चाहिँ अहिले तपाईँहरूलाई के सहयोग गरिरहेको छ, तर के छ भने अब आफ्नो खुट्टामा उभिने चाहिँ प्रयास गर्नुहोस्। तपाईँहरू महिला दिदीबहिनीहरूलाई म त्यही भन्छु, आफ्नो खुट्टामा उभिने प्रयास गर्नुहोस्, हिम्मत राख्नुपर्छ। हात खुट्टा भगवान्ले दिएको छ, नदिएकोले पनि कस्तो कस्तो काम गरिरहेछ। जो भिन्न समाजको मान्छेहरू छ तिनीहरू पनि गरिरहेछ, उनीहरूलाई पनि केही न केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ र अगाडि दिनहरू पनि मैले सहयोग गर्नेछु। यति भन्दै म मेरो आफ्नो दुई शब्द यहीँ राख्दछु।
अशोक अग्रवाल सर हुनुहुन्थ्यो। आज चाहिँ उहाँले यो सामग्री वितरण गर्नुभयो। 2036 सालमा यस्तै अवस्था थियो होइन, आज चाहिँ दिने हुनुभयो सर।
टाट पल्टिएको थियो त्यतिखेर।
हजुर, त्यस्तो हुनुभयो। समय र परिस्थिति यति, समय यति बलवान छन् है, समयले कहाँबाट कहाँ पुर्याउँछ। पक्कै पनि दर्शक महानुभाव, यहाँलाई हामीले जस्ता तस्तै जोडिरहेका छौँ। आज उहाँले धेरै मानिसहरूको मुखमा ओठमा हाँसो ल्याउने प्रयास गर्नुभएको छ। 40 जनालाई त खाद्यान्न सामग्री, त्यसै गरी यो मेसिनहरू वितरण गर्नुभएको छ। सचिवज्यू खोइ कता जानुभयो हाम्रो सचिवज्यू? यो कार्यक्रम हामीले लगभग सकिन लागेको यहाँलाई जानकारी गराउँदैछौँ। वितरण भइसकेको छ सामग्री। हाम्रो सचिव सर हुनुहुन्छ। के छ अब हाम्रो दिदी अध्यक्ष बोल्नुहुने हो?
अन्तिम उहाँले समापन गर्छ।
अध्यक्षले ल त।
आज यस कार्यक्रममा प्रमुख रूपमा अतिथि हुनुभएका अशोक सर, यसै गरी माइती नेपालबाट पाल्नुहुने हाम्रो सुनिता म्याडम, यसै गरी हाम्रो यस संस्थालाई एउटा मानव बचाउ अभियानमा लाग्नुहुने हाम्रो भाउजू र दिदी, यसरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू अथवा प्रतिनिधि र यस अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र समितिका समिति र आज यस 1 गते नै हाम्रो अशोक सरले एउटा सहयोगी हात भएको हुँदा हाम्रा आर्थिक न्यून भएका र फरक क्षमता भएका बहिनीहरूको लागि खाद्यान्न जुन खाद्यान्नको रूपमा खाद्यान्न वितरण गरिदिनु भयो। यसै गरी सिप सिक्ने बहिनीहरूलाई आर्थिक सपोर्टको लागि जीविकोपार्जन गर्ने उद्देश्यले उहाँले मेसिनहरू वितरण गर्नुभयो। उहाँलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस संस्थालाई माया गरेर अहिलेसम्म यहाँ सबैजना यस्तो गर्मी मौसममा पनि एकदम जतिसुकै गर्मी भए पनि कुल सम्झेर बसिदिनु हुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो अभिवादन टक्र्याउँदै आजको यो कार्यक्रम सबै हातहरू मिलेको हुनाले र आज यस संस्थालाई माया गरिदिएको हुनाले यो माहौल भएको हो भन्ने ठान्दछु। र हामीले यस अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्रको साथै विभिन्न सङ्घ संस्थाबाट पनि आबद्ध हुने र हाम्रा सहयोगी दिदीहरूलाई त झन् म धन्यवाद दिन चाहन्छु। हाम्रो यसै गरी 4 नम्बर होइन तपाईँको, 6 नम्बरबाट पाल्नुहुने गोमाजी र हाम्रो दाजु हुनुहुन्छ। र यसै गरी हाम्रो यस र यसै गरी हाम्रो सिप सिकेर जानुहुने बहिनीहरूलाई हर हमेसा आफ्नो लाइसेन्स चाहिँ सधैँ अगाडि देख्ने ठाउँमा राख्नुहोला। तब मात्र हामीले बिहान उठेर देख्दाखेरि मात्रै अब काम गर्नुपर्ने रहेछ भन्ने कुरा याद हुन्छ। सिरामुनि राख्नुभयो भने त पक्कै पनि याद हुँदैन होला। र तपाईँहरूलाई यो सिप र पुनर्स्थापना गर्ने उद्देश्यले जुन वितरण गरियो यो सधैँ फलोस् फुलोस् होइन, शुभ रहोस् र सधैँ अगाडि यसरी नै बढ्नु। र यसै गरी यस अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र र डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रको संयुक्तमा फेसन डिजाइनिङ तालिम सञ्चालन हुन लागिरहेको छ। र यो चाहिँ हाम्रो 15 गते भित्रमा हाम्रो फर्म भरिसक्नुपर्नेछ। इच्छा हुने व्यक्तिहरूले जो जो सिप सिक्न इच्छा मात्रै भएर हुँदैन, समय दिन सक्ने बहिनीहरूको लागि फर्म खुल्ला गरेको जानकारी गराउँदै र यो आउने अघि हाम्रो सरले भनिसक्नु भएको छ कि छोटो अवधिको तालिममा आर्थिक आम्दानीको बाटो निकाल्नु है भनेर चाहिँ एउटा कुनै पनि छोटो तालिम गरौँ, यसमा चाहिँ छिटो जीविकोपार्जन हुन सक्ने हुन्छ कि भन्ने हेतुले हामीले अघि सल्लाह गरेको हुँदा हाम्रो यस डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रले 3 दिनको लागि हामीले मेहन्दी तालिम हुन्छ नि, हातमा लगाउने मेहन्दी, कपालमा लगाउने, कपालमा लगाउने फरक र हातमा लगाउने फरक हुन्छ है मेहन्दीहरू। यो तालिम 3 दिन हामी गर्दैछौँ। यसमा इच्छा हुने व्यक्तिहरू तपाईँहरू चाहिँ हाम्रो यसै संस्थामा आबद्ध अथवा यसै संस्थामा फर्म भरिदिनु होला भन्दै हामी यस संस्थासँग आबद्ध रहेर
आवाज दिदी गएको कि पूर्वी मारवाडी सेवा समिति गौशालामा जाने।
दिदी, यो तालिम चाहिँ निःशुल्क है के हो?
सधैँ यो निःशुल्क हो, यो पैसा लाग्ने होइन, यो एकदम निःशुल्क छोटो अवधि।
हो, त्यो निःशुल्क।
आज तालिम गरे पश्चात भोलिको दिनमै आय आर्जन हुने खालको।
गौशालामा गएर भनेपछि।
कसैलाई एकजना बहिनीहरूलाई एउटा हातमा मेहन्दी लगायो भने पनि धेरै दिनु नसके पनि एउटा मेहन्दीको दाम 20 रुपियाँ पर्छ भने हामीले 50 रुपियाँमा लगायौँ भने पनि 30 रुपियाँ आउँछ। पक्कै पनि 50मा त कसैले पनि मेहन्दी लगाउँदैन है। त्यो भएकोले एकजना एउटा हातको लागि हामीले बुट्टा हेरेर 500 600 लिन्छ है। तर हाम्रो यो फरक क्षमता भएको बहिनीहरूलाई चाहिँ फोकस राखेर यो तालिम हामी गर्दैछौँ।
के हो तिमी?
यो आर्थिक वर्षको सुरुवात हो। यो अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र र डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रको हिजोसम्ममा शुक्रबार हाम्रो सबै सम्पूर्ण 6वटा विषयको तालिम समापन भएको हुँदा अब आउने आजैदेखि एक दिन छोडेर हामीले अब साउन 1 गतेदेखि नै हामी फेरि नयाँ सेक्सनको तालिमहरू सुरु गर्न गइरहेको जानकारी गराउँदै र तपाईँहरूले जुन यो खाद्य सामग्रीहरूमा आफूले केयर गरेर हामीले खाना हामीले पायौँ भनेर लगेर हामीले लान्छौँ नि, खानेकुराहरू लिएर जान्छौँ, लगिसकेपछि पायौँ भनेर मैले धेरै ठाउँ देखेको छु, दोकानमा लगेर नबेचिदिनु होला। किनभने पैसाको लागि हामीले हाम्रो अशोक सरले हामीलाई बाँच्नको लागि आधार हुनुपर्छ भन्ने उद्देश्य, आफ्नो स्वास्थ्य रहनुपर्छ भन्ने उद्देश्यले जुन दिनुभएको छ है, म यो संस्थाको तर्फबाट र यो स्थानलाई पनि धन्यवाद दिँदै सही तरिकाले आफ्नो खर्चिलोपनलाई बचत गर्नुहोला। छ भनेर के भन्छ, डोकोमा पानी हाल्दा अडिँदैन भने जस्तै तपाईँहरूले लगेको सामान चाहिँ दोकानमा लगेर पक्कै नबेचिदिनु होला। मैले यो थाहा पाएको छु, मैले हाम्रो यस समितिलाई जानकारी गराएको छुइनँ, किनकि आपत पर्यो होला, हिजोको समयमा चामल मात्रै भएर भएन, तेल पनि चाहियो, भुटुन पनि चाहियो भनेर बेच्नु भयो होला भन्ने सोच राखेर मैले यो कुरा जानकारी गराइनँ। चामल लगेर सही ठाउँमा जस्तो दिएको त्यस्तै आफूले लिनु होला र दोकानमा लगेर फेरि त्यही बोरा चाहिँ लगेर बेचेको चाहिँ थाहा नहोस् भन्दै यो कार्यक्रम आज सफल भएको, सबैको हातहरू दुवै हात ताली बजेको हुँदा सफल कार्यक्रम भएको हुँदाखेरि जति भएको आबद्ध हुने भाइ बहिनी हाम्रो निश्चल भाइलाई मुटु मुटु धन्यवाद होइन। हाम्रो यहाँ जुन समय ठाउँ दिनुभएको छ सुनिल भाइलाई चाहिँ म धेरै आभारी छु होइन। उहाँ हाम्रो काम पनि आफ्नो आफ्नो क्षेत्रको काम छ यस संस्थाको, कोही शिक्षा क्षेत्र हेर्ने, कोही सिप क्षेत्र हेर्ने, कोही स्वास्थ्य क्षेत्र हेर्ने र कोही फेरि अवसर सम्बन्धी हेर्ने। हाम्रो यो कमिटीलाई कसैले पनि आँखा नलाओस्। आजसम्म सही भन्नुभयो, 2005 देखि आजसम्म एक शब्द पनि हाम्रो गाडाङ गुडुङ भएको छैन। यति राम्रो भएको एउटा फुल, गुलाबको फुल फुले जस्तै बिचमा काँडाहरू हुन्छ होइन, काँडा भएन भने फुल पक्कै ठुलो फुल्दैन, घरिघरि घोच्नु त पर्यो होइन भन्दै सम्पूर्णसँग म बिदा माग्दै म बिदा लिन चाहन्छु। धन्यवाद। ल भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
सबैजना यहाँ लहरै उभियौँ त, ग्रुप फोटो
आज
पहिला लहरै उभियौँ त।
अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपाल धरानले यस संस्थाले आज धेरै यो अपाङ्ग, अशक्त, विपन्न, दिनदुखीहरूको मुस्कान, ओठमा मुस्कान ल्याउने प्रयास गरेको छ। खाद्यान्न दैनिक सामग्रीहरू उपलब्ध गराएको छ। त्यसै गरी हाते मेसिन, त्यसै गरी हेभी मेसिनहरू पनि उपलब्ध गराएको छ। दर्शक बन्धु, तपाईँलाई हामीले जस्ताको तस्तै भिडियो यहाँलाई देखाइरहेका छौँ। नो एडिट हो। पूूर्वाञ्चल डि.बि.आर. टेलिभिजनमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आएका छौँ।
एकछिन है, ल रेडी, एकछिन है। ल रञ्जना म्यामको अनुहार देखेन, यता आउनु तपाईँ। रञ्जना म्यामको अनुहार देखिएन कि? ल रेडी।
अरे मम्मीको बालकुमारी तामाङ, यो उदयपुरबाट आउनुभएको बालकुमारी तामाङ अपाङ्ग, उहाँको चाहिँ उदयपुर चौदण्डी नगरपालिकाबाट आउनुभएको बालकुमारी तामाङ, उहाँ अशक्त हुनुहुन्छ। यो चाहिँ अपाङ्ग पुनर्स्थापना सेवा केन्द्र संस्था धरानले सहयोग गरेको हो। उहाँको दुईटै खुट्टा काटिएको रहेछ र अवस्था यस्तो छ। यी सानी 9 वर्षको बच्चीले, नानीले, छोरीले बोकेर
लु कुदाउनु, कुदाउनु, लु कुदाउनुहोस् त तपाईँ।
चाहिँ ल्याएको रहेछ।
ल ल ल कुदाउनुहोस् ल है त। ल कति राम्रो
अपाङ्ग पुनर्स्थापना संस्थाले यो ट्राइसाइकल वितरण गरेको छ। यति हामी धरान 13मा आइपुगेका छौँ। यसको कार्यालय चाहिँ धरान 8मा रहेको छ। यस्ता धेरै अपाङ्ग अशक्तलाई दिनको लागि यहाँ साइकल निर्माण भइरहेको छ। यो चाहिँ साइकल बनाउने ठाउँ पनि हो। यहाँ आफै यो साइकल यही ठाउँमा निर्माण हुन्छ।
ब्रेक हान्नु तल थिच्नु, ब्रेक हान्नु पऱ्यो। तल रोक्नु, तल थिच्नु हो, रोक्नु हो। फेरि तान्नुहोस् माथि, फेरि
तान्ने होइन, तान्ने होइन,
चलाउनु, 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 मजाले चलाउनु
ल ब्रेक रोक्नु पऱ्यो भने यहाँ थिच्नु यसरी।
है।
अहिले चाहिँ बालकुमारी तामाङले साइकल,
अलिक पछाडि पछाडि ल्याउनु दुई चार दिन बानी परेको हुँदैन कि, दुई चार दिन बानी पर्छ।
सक्नुहुन्छ? आऊ नानु, त्यो यो नानीलाई पनि हामी दिन्छौँ ल। यसको उसको लुगा कस्तो छ? उसको
बालकुमारी तामाङको छोरी यी सानी नानीले आमालाई बोकेर सारा संसार घुमाउँछिन्।
कस्तो छ? निलो सेतो? अब प्यारो त कसै कालो हुन्छ, कसैको निलो हुन्छ, कसैको हरियो हुन्छ।
बालकुमारीको श्रीमान पनि बितिसकेका छन् र उनको श्रीमान छैन।
कस्तो छ तिम्रो सर्ट? सेतो छ?
यिनी एकल महिला पनि हुन्।
निलो?
अनि
हो ल
आमालाई घुमाउने चाहिँ यी सानी नानी। के नाम छ तिम्रो? शान्ति तामाङ छ।
नानु उयो बस्छ, यता हेर।
शान्ति। कुदाउनु सक्छ? कुदाउनु सक्दैन सानोले त, कि सक्छ? सक्छ है आमालाई त बालकुमारी तामाङ ट्राई साइकल पाएपछि हर्षित देखिनु भएको छ। यो चाहिँ पुनर्स्थापना सेवा केन्द्र अपाङ्ग स्वास्थ्य संस्था धरानले उपलब्ध गराएको छ। उहाँ चाहिँ चौदण्डी नगरपालिका उदयपुरबाट आउनुभएको रहेछ। आज साउन 1 गते। उनको खुट्टा देखिनुहुन्छ, यो चाहिँ काटेको रहेछ, अपरेसन परेको रहेछ होइन,
उहाँको खुट्टा एकचोटि देखाउनु पर्छ सर, कहिले देखाउनु
यस्तो अवस्था रहेछ। जसको जस्तै यस्ता दिन दुखी गरिबको भिडियोहरू हामीले देखाउँदैछौँ र यो संस्थाहरूले यसरी सहयोग गरिरहेको छ। राज्यले यस्ता व्यक्तिले प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ, मलाई यस्तो लाग्दछ। यी साना नानीले। अनि तिम्रो चाहिँ दिदीहरू दाजुहरू छ छैन नानी? तिमीले अनि दिदी के अरे आमालाई बोकेर घुमाउँछौ? तिमी हेर्दैछौ अनि फरक फरक। ल अब त आमाले यो साइकल कुदाउनुहुन्छ होला है, ट्राई साइकल है। ल ट्राई साइकल कुदाउन सक्छ आमाले? तिमीले दुईजनाले सक्दैन?
बोकेर लिएर आउँछ? लु भन्नु त,
यता हेर बाबा,
सबैतिर घुमाउँछन् है। सुन्नुहोस् न, यो नानीलाई अब एउटा बोर्डिङ स्कुलमा हाल्नुपर्छ ल, पढाउने हो स्कुलमा होस्टेल हालेर। तिमी पढ्छौ बाबु?
अनि उसलाई पढायो भने फेरि मम्मीलाई बोक्दैन भनेर
होइन, हामी होस्टेलमा हाल्छौँ नि।
आमालाई पनि राख्नु पर्यो।
ठिक छ। म नानीको
उहाँ आमालाई चाहिँ नि
त्यही त, कुर्ता पाइजामा, कुर्ता पाइजामा। अब यो बहिनीहरूले सक्छ बोक्न फेरि?
मेसिन पायो बहिनीहरूले?
एक एकवटा गर्नु पर्यो, एक एकवटा। लु सर, साइड लानु एकछिन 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 सर, वान बाई वान।
यो त ह्याप्पी मेसिन पो रहेछ त है,
यो एउटा नम्बर वानको
अब हामी लानु पर्यो है नानीलाई।
ह्याप्पी मेसिन।
यो निकाल्नु त। ल नम्बर वानको यो
ल तपाईँ अलिकति तपाईँले यहीँबाट भनिदिनु त सर। जस्तै यो आज त्यही सुन्नु सर, यो 40 जना भन्दा बेसीलाई चाहिँ, बेसी परिवारलाई चाहिँ तपाईँहरूले यो खाद्यान्न दिनुभयो। यो मेसिनहरू यो बहिनीहरूले पाएका छन्। यो चाहिँ यहाँहरूको नियमित कार्यक्रम हो कि आज साउने सङ्क्रान्ति भनेर कि के भनेर यो वितरण गर्नुभयो?
नमस्कार, अब यहाँ हामी सञ्चारकर्मीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो नियमित कार्यक्रम अन्तर्गत वार्षिक रूपमा हामी 12 जनालाई चाहिँ सिलाइ मेसिन वितरण यसरी गर्छौँ। हामीले संस्थाबाट सिलाइ बुनाइ तालिम गराएर यो नियमित कार्यक्रम अन्तर्गतकै हो। यो विशेष साउन 1 गते चाहिँ नयाँ वर्षको सुरु भएको भनेर हामीले गराएको, आर्थिक वर्षको सुरु भएको।
आर्थिक वर्षको सुरुवात भनेर बहिनीहरूलाई मेसिन दिनुभयो। यो मेसिन कति पर्दो रहेछ?
अहिले एउटा हामीले खरिद गरेर 14,500 पर्छ
ए 14,500 बराबरको मेसिन। त्यसै गरी शैक्षिक सामग्री पनि वितरण गर्नुभयो है, खाद्यान्नहरू पनि गर्नुभयो।
खाद्यान्न।
यो नामै काफी छ, अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र भनेको छ। यस्तै दिनदुखी गरिब पछाडि पारिएका यी वर्गलाई चाहिँ यहाँहरूले सपोर्ट गर्दै आउनुभएको छ।
अब यो सिलाइ मेसिनको कुरो गर्दा 3वटा चाहिँ समाजसेवी प्रवीण अग्रवालज्यूले गर्नुभयो, दुईटा अशोक कुमार अग्रवाल उहाँ हुनुहुन्छ, उहाँ सरले गर्नुभयो।
हजुर। ए उहाँ सरले चाहिँ खाद्यान्न पनि गर्दा पनि आउनुभएको।
खाद्यान्न 20 जनालाई खाद्यान्न सामग्री, दुईटा सिलाइ मेसिन, 3वटा चाहिँ प्रवीण अग्रवालज्यूले गर्नुभयो।
हजुर हजुर हजुर
नाम संस्थाको मात्रै,
हजुर। तर संस्थाले डेलिभरी यहाँबाट संस्थाले पार गरिदिनु, पठाइदिनु भयो।
संस्था मार्फत गरेको, व्यक्तिगत होइन, संस्था मार्फत गरेको, संस्थाको सबभन्दा।
हजुर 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 हस् हस्
ए स्वास्थ्य बिमा पनि छ सर।
यहाँ ए स्वास्थ्य नियम।
उहाँको स्वास्थ्य बिमा, 3 परिवारको स्वास्थ्य बिमा।
ए यो बहिनीहरूलाई म सोध्न चाहेँ, बहिनी तपाईँ अशक्त हुनुहुँदो रहेछ है, कहाँबाट आउनुभयो? हजुर। ए के नाम भन्नु त? हजुर रनमाया।
यता यता बाबु यता।
ए अनि आज के के खाद्यान्नहरू पाउनुभएछ तपाईँले है?
धनकुटाबाट दौरासुरा लाउनु भयो होइन? हेलो, दौरासुरा जिल्ला होइन?
ठिक छ। दाजु तपाईँ पनि अशक्तै हुनुहुन्छ, कहाँबाट आउनुभयो?
धरनाबाट।
हजुर
धरना
नाम के भन्नुभयो?
नम्बर बिका धरनाबाट।
ए कुन ठाउँबाट आउनुभयो? ए धराना। यो आज यहाँ पाउनुभयो कि आज के पाउनुभयो तपाईँले भन्नु त?
आज खै के दिन पाएको छैन।
ए संस्थामा आउनुभयो। त्यसै गरी अरू थुप्रै बहिनीहरू छ। दाजु चाहिँ कहाँबाट आउनुभयो? तपाईँहरू कहाँबाट आउनुभयो दिदी?
तपाईँहरू कहाँबाट आउनुभयो? यहाँ दिदीहरू कहाँबाट आउनुभयो? हजुर, के राहत पाउनुभयो? सामग्री पाउनुभयो? ए पानमारा उता ठिङ्गाबारी 6 नम्बर वार्डबाट आउनुभयो है। आज चाहिँ यसरी अशक्त अपाङ्ग दिनदुखीहरूलाई यस संस्थाले दैनिक खाद्यान्न सामग्रीहरू उपलब्ध गराएको छ। त्यसै गरी मेसिनहरू पनि उपलब्ध गराएको छ। त्यसै गरी विद्यार्थीहरूलाई शैक्षिक सामग्री पनि उपलब्ध गराएको छ। के छ दिदी, यो तपाईँको टोलबाट लिएर आउनुभयो क्या? दिदी, तपाईँको टोलबाट लिएर आउनुभयो? यतैको हो।
पहिला यो राखेर आउनु।
आज चाहिँ तपाईँले के गर्नुभयो? कतिजनालाई सहयोग गर्नुभयो कि के गर्नुभयो? ल्याउनु भयो बिरामीहरू? हजुर। ए अशक्त अपाङ्ग दिनदुखीहरूको लागि यो आज सहयोग उपलब्ध भएको छ। यहाँलाई हामीले जस्ता तस्तै देखाइरहेका छौँ। यस्तै सहयोगी हातहरू साँच्चै नै समाजमा हुने थियो भने सायद कोही पनि भोको रहनु पर्दैन थियो होला, कोही पनि नाङ्गो रहनु पर्ने थिएन होला। यस्तै सहयोगी हातहरूले पक्कै सहयोग गरिदिनु।
अहिले म गरिहाल्छु।
यो चाहिँ दबाईको लागि मात्र है फेरि यो।
अशोक सर, यो बिमा पनि गरिदिनु भयो है तपाईँले? कतिजनाले बिमा गरिदिनु भयो? कति कतिको बिमा गरिदिनु भयो बताइदिनु न।
यो 5जना परिवारलाई चाहिँ महिना पछि गर्ने योजना छ मेरो।
ए हजुर, आज 5जनालाई गरिदिनु भयो?
आज 3जना गरेछ।
3जनालाई कति कति बराबरको बिमा गरिदिनु भयो?
यो 3500 रुपियाँ लाग्छ एउटा बिमाको।
ए हजुर, भनेपछि महिनामा अब आउने महिनामा चाहिँ 5-5 जनालाई।
होइन, फेरि हाम्रो के छ भने आज 20जनालाई यो खाद्यान्न वितरण गरे हो।
हजुर हजुर।
अब यो 20जनालाई फेरि यही श्रावण महिनामा फेरि गर्ने हो।
ए भनेपछि आज चाहिँ तपाईँ आफैले 20 जनालाई खाद्यान्न।
आज 20जना गरियो, अब 20जनालाई हरेक महिना 40जनालाई गर्ने हो।
ए हस्, धन्यवाद। अशोक अग्रवाल हुनुहुन्थ्यो समाजसेवी। हरेक महिना 40 परिवारलाई, 40 परिवारलाई उहाँले खाद्यान्न सामग्री उपलब्ध गराउने जानकारी गराउनु भएको छ। आज पनि गराउनु भयो। त्यसै गरी बिमा पनि गराउनु भएको छ, जीवन बिमा। र त्यसै गरी उहाँले चाहिँ शैक्षिक सामग्रीहरू पनि वितरण गर्दै आउनु भएको छ। यस्तै सहयोगी हातहरू, यस्तै मनकारी मनहरू समाजमा साँच्चै हुन्थ्यो भने सायद समाजमा कोही पनि भोको रहनु पर्दैन थियो होला, कोही पनि नाङ्गो रहनु पर्दैन थियो होला। हुन त समस्या सबैलाई छ, तर समस्या भए पनि मन भयो भने यो अलि कता कता सहयोग गर्ने धन पनि जोड्दो रहेछ। यस्तै उदाहरणीय काम गर्दै आउनुभएको छ। उदाहरणको लागि अशोक अग्रवाललाई देख्न सकिन्छ। उहाँ 2036 सालमा विद्यार्थी कालमा पढ्दाखेरि उहाँलाई आर्थिक समस्या परेको थियो। त्यसको अलावा अहिले उहाँ काम गर्दै जानुभयो, उहाँले केही प्रगति गर्नुभयो। त्यसपछि अहिले उहाँले आफूले कमाएको केही हिस्सा चाहिँ समाजमा लगानी गरिरहनु भएको छ, समाजलाई खर्च गरिरहनु भएको छ, सामाजिक काममा खर्च गरिरहनु भएको छ। निस्वार्थ भावनाले निष्फिक्री भएर उहाँले चाहिँ जुन दिन दुखी गरिब एकल महिला अशक्त अपाङ्ग छ त्यस्ता मानिसलाई उहाँले सहयोग गर्दै आउनुभएको छ। हामीले यस्ता भिडियोहरू यहाँलाई जोड्दै देखाउँदै आइरहेका छौँ
यो बच्चाले नि यो आमालाई बोकेर ल्याएको बेलटारबाट।
है। ए आमा भनेपछि कुन यो बहिनी
लगायत पाउने अपाङ्गहरूले पाउने व्हिल चेयरको व्यवस्था पनि गरेको छ नगरपालिकाले।
के भएर यो खुट्टा चाहिँ यस्तो भएको?
घाउ भएर।
ए घाउ भएर।
उदयपुर जिल्ला चौबन्दी गढी नगरपालिका।
तिमीले बोकेको क्या आमालाई?
यही हो बोक्ने।
तिमीले बोक्नु सक्छ त?
बोक्छ, बोकिराखेकै छ।
नानी बोक्नु सक्छ? कति वर्षको भयो?
अब असोज 7 गते 9 पुरा 10 लाख।
अनि के नाम हो दिदी तपाईँको?
मेरो नाम बालकुमारी तामाङ।
बालकुमारी तामाङ। अनि यो खुट्टा चाहिँ के भएर यस्तो भयो?
त्यही त घाउ भएर अपरेसन भएको।
काटेको कि के भएको यो?
हजुर, काटेको, अपरेसन गरेको।
काटेको खुट्टा अपरेसन गरेको। ए ऊ यो नानी किन त्यसो गरेको? अनि आमालाई बोकेर ल्याए कि?
हजुर,
तिमीले बोक्नु सक्छ आमालाई? हो लु बोक त सक्छ, बोकेर ल्याएको कहाँ हो? लु त
अहिले चाहिँ नगरपालिकाले गाडीमा ल्याएको छौँ हामीले।
लु बोक त।
अब बोक्छ है।
क्या
ए ए ल, ए ल त, ल ल, ए बोक्नु सक्छ? ए ल, ऊ ल, ए
अहिले शर्माउँदैछ, नभए त बोक्छ नि, लाज मान्दैछ अहिले।
सानो नि। ए के नाम अरे दिदी तपाईँको?
बालकुमारी तामाङ हो।
बालकुमारी तामाङ, उदयपुरबाट आउनुभयो। उदयपुर कहाँनिर?
चौरन्डी।
चौदण्डी है। अनि उसले बोक्छ, सानोले बोकेर ल्याउँछ। अनि बोक्दो रहेछ। हजुर। ए दर्शक भन्नुभयो, समाजमा यस्तो हजुर बालकुमारी तामाङ, समाजमा यस्ता मान्छे पनि छन्। के गर्ने, यो भाग्य लेखन त र भोगन त उस्तै होला। सायद कसैलाई पनि यस्तो रहर त नहुँदो हो अवस्था।
अब यो आउँदो असोज 7 गते 8 9 पुरा पेट 10।
यहाँ चाहिँ यस्तै अपाङ्ग, अशक्त, दिनदुखी, गरिब यस्तो पीडाहरू भएका पीडितहरू, दिनदुखीहरू, विपन्न वर्गका मानिसहरू यहाँ आउँछन् र यहाँ अशोक अग्रवालले सहयोग गरिदिनु भएको छ र यसलाई मिलाउने चाहिँ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र यो संस्था मार्फत चाहिँ यहाँ धेरैलाई सहयोग गर्दै आउनुभएको छ।